बस्दा सबले गफ दिन्छन् बिहेपछि कालीको रूप लिन्छन् डुम्रे भन्सार।
हे बाले बत्ती मनको पालामा यता उता मुई खान्छु गालामा।
चर्चित लोक तथा दोहोरी गायिका आशा विसी र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय देश तथा विदेशमा निकै नै परिचित लोक तथा दोहोरी चर्चित गायिका आशा विसीले जानकारी दिएअनुसार पछिल्लो समय चर्चित गायक चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरी र आफूहरू विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पाउन सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय गाएको सबै जस्तो लाइभ दोहोरी र लाइभ दोहोरीको केही टुकहरू आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र लोक तथा दोहोरी चर्चित गायिका आशा विसी र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भएकै गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र यसपालिको आफ्नो तिजको गीतहरू पनि बजारमा आइसक्यो भन्दा लोकप्रिय गायिका आशा विसीले जानकारी गराउनु भएको छ। आफूले गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफ्नो विभिन्न एल्बमको गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको जानकारी गराउनु भएको छ।